वर्षौंदेखि एकलौटी चल्दै आएको व्यवसायीहरूको एकाधिकार अन्त्य गर्दै गत वैशाख 24 गते सरकार र यातायात व्यवसायबीच सिन्डिकेट अन्त्य गर्ने सहमति भएको थियो। सम्झौता भएको 15 दिन बितिसक्दा पनि जनताले सिन्डिकेट अन्त्य भएको अनुभूति भने गर्न पाएका छैनन्। सम्झौता पत्रमा सबैखाले सिन्डिकेट अन्त्य भएको सरकारी निर्णय कार्यान्वयनका लागि आयोग गठन गर्ने तथा सरकारले तयार पारेको कार्यविधि अनुसार यातायात सञ्चालन गर्ने सहमति भए पनि व्यवहारमा भने यातायात व्यवसायीहरूले पूर्ववत रूपमा चलाउँदै आएको विधिबाटै यातायात सञ्चालन गरिरहेका छन्। सङ्घहरूले निकाल्ने आलो पालो होस् वा सवारी धनीले बुझाउनु पर्ने टिप्स शुल्क सङ्घका नाममा बुझाउने काम अहिले पनि जारी छ। सरकारले त्यस्ता सङ्घ संस्थाहरूको ब्याङ्क खाता रोक्का गरेको भने पनि ती संस्थाहरूले दैनिक आय व्ययका काम गरिरहेका छन्। सवारी धनीहरू अहिले पनि सङ्घले निकालेको क्यूमा हिँड्न बाध्य छन्।
त अब कसरी चलिरहेको छ भन्दा त्यही पुरानै सिस्टममा जसरी पहिला टिपशुल्क काटेर चलिन्थ्यो, अहिले पनि त्यसै गरी नै छ।
हामी त पहिलेकै त्यही आलो पालो प्रणाली, त्यो अब टिपशुल्क काटेर हिँडिरहेका छौँ।
यद्यपि सरकारले यातायात सञ्चालन गरिरहेका सङ्घ संस्थाका ब्याङ्क खाता बन्द गरेपछि यता सङ्घ संस्थाबाट सञ्चालन भएका सवारीमा यात्रा गर्ने यात्रुहरूको जीवन भने जोखिममा पर्ने देखिएको छ। ब्याङ्क खाता बन्द रहेको बहानामा दुर्घटना हुँदा पाउने उपचार शुल्क, बिमा, यातायात साधनको क्षतिपूर्ति जस्ता कार्यहरू व्यवसायीहरू उम्कने सम्भावना बढेर गएको छ। सरकारले वैकल्पिक व्यवस्था गरेर पनि यात्रुहरूको सुविधामा कमी आउन नदिने भने पनि सरकारको मातहतमा रहेका यातायात व्यवस्था कार्यालयहरू भने यातायात व्यवस्थापनमा मूकदर्शक बनेर बसेका छन्। क्षतिपूर्ति बीमा कम्पनीले दिने भएकोले खाता रोक्का गर्दा समस्या नपर्ने ठहर छ यातायात व्यवस्थापन कार्यालयको। असार मसान्तसम्म पूर्ववत व्यवस्थामा यातायात चलाउन पाउने व्यवस्था भएकोले त्यस समयसम्म नयाँ व्यवस्था कुर्नुपर्ने बताउँछन् यातायात व्यवस्था कार्यालय बुटवलका सूचना अधिकृत केशव सुवेदी। क्षतिपूर्ति बीमा कम्पनीले दिए पनि तत्काल घाइतेको उपचार, क्रिया खर्च वा उद्धारका विषयमा भने सुवेदी समेत अनुत्तरित छन्।
त्यसको दुर्घटना भइसकेपछि कति पैसा दिने भन्ने कुरा इन्सुरेन्सले त्यसको केही क्षतिपूर्ति दिने व्यवस्था छँदैछ। हालसम्म मुख्य भएको अवस्था के हो भने व्यवसायीले हामी नै बढिदिन्छौँ भनेर त्यसलाई बढाइरहेको अवस्था हो। यदि त्यो पैसा थप अझ बढी दिनुपर्ने आवश्यकता हो भने इन्सुरेन्सको पोलिसीमै ती पैसाहरू अझ बढी दिनुपर्ने कुराहरूलाई बरु त्यसलाई नीतिगत रूपमा सुधार गर्नुपर्ने हो कि भन्ने कुरा। सबै देशभरि भएका सवारी साधनहरूलाई एकैचोटि त्यो प्रक्रियामा लान नसक्ने अवस्था भएको हुनाले पनि पुराना सवारीहरूलाई हामीले नवीकरण गरिरहनु पर्ने अवस्था छ। सायद अब यो असार अन्तिम भइसकेपछि समितिको चाहिँ उसको अस्तित्व पनि खारेज भइसकेपछि यो कुराको समाधान।
यता यातायात व्यवसायीहरूले भने सरकार आफैले सम्झौता अनुसार निर्णयहरू कार्यान्वयन नगरेको बताउने गरेका छन्। सरकारले खाता रोक्का फुकुवा नगरेको तथा आयोग गठन गर्न ढिलाइ गरेको व्यवसायीहरूको आरोप छ।
कतिपय हिजोका व्यवहारहरूले संस्थागत रूपमा आफ्नो पहिचान बनाउन सकेका साथीहरूले व्यक्तित्वको कारणले पनि ती कुराहरूलाई धेरै कुराहरू सल्भ गरेर गएको छ। अन्तत यो एकछिन मात्रै हो, एकछिनलाई मात्रै हामी सल्भ गर्छु भनिरहँदाखेरि अब धेरै दिन भइसकेको छ। यसलाई निरन्तर रूपमा यसरी अगाडि बढाउने हो भने असहज हुन्छ र जसले रोक्का गरेको त्यो जवाफदेही त हुन पर्यो।
सरकार गठनसँगै हिम्मतका साथ सिन्डिकेट खारेजीको अभियानमा लागेको सरकारले जसरी अभियानलाई तीव्रता दिँदै व्यवसायी पक्राउदेखि सम्पत्ति रोक्कासम्मको निर्णयमा पुगेको थियो, त्यसैगरी जनताले अनुभूति गर्ने गरी व्यवहारमा सिन्डिकेट खारेज गर्न सक्नुपर्दछ। सहमतिका नाममा 3 महिना बढी यात्रुको दुर्घटनाको उपचार, व्यवसायीको क्षतिपूर्ति र मृतकको क्रिया खर्चलाई अन्यलमा पार्ने काम चाहिँ कहीँ कसैले गर्नु हुँदैन। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।